गाउँघरमा बस्नु चाहिँ एकदम रमाइलो हुन्छ अनि लाइफ पनि बिजी भइरहन्छ हैन। किनभने कसैको घरमा सानोतिनो केही फङ्सन परोस् है, एकअर्कालाई बोलाउने, काम सघाउनु जाने त्यस्तो कार्यक्रम भइरहन्छ नि त, अनि मजा आउँछ, रमाइलो हुन्छ। So hello everyone, welcome to my another mini vlog. अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज फलो गरिदिनुहोस्। सो आज भने चाहिँ म र पापा चाहिँ रेडी भएर निक्लिसकेको छौँ। अनि हामी कहाँ गएको भन्दाखेरि चाहिँ हाम्रो गाउँमा आज काकाको चाहिँ ढलाइ छ। सो त्यही भएर चाहिँ हामी काम सघाउनु जाँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो माथि घरको नाना है, उसलाई पनि हाई भन्नु न भन्दै थिएँ होइन। अनि हामी तिनजना चाहिँ गयो। अनि गएर चाहिँ यहाँनिर पुगिसक्यो है। पुगेको त यहाँनिर धमाधम काम चल्दै रहेछ। अनि हामी पनि एकछिन बसेको, हामीलाई पनि ड्युटी छुट्याइदिइहाल्यो है। ड्युटी चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ अब माथि काम गर्नेहरूलाई चाहिँ यसो हेरचाह गर्ने होइन। अनि यहाँ चाहिँ हाम्रो काम सघाउन आउने दादाहरू हाम्रो गाउँको है। अनि हामी चाहिँ जानु बिहानको ब्रेकफास्ट चाहिँ गरिसकेको रहेछ। अनि कतिजनाले खाएको छैन होला भनेर चाहिँ हामीलाई हेर्नु पठायो नि त। सो यहाँनिर हेर्नु गएको काम चल्दै रहेछ है। अनि सबैजनाले खाइसक्नु भएछ। त्यही भएर मैले चाहिँ यहाँ किचनमा आएर आलु खाएँ होइन। अन्त यहाँ चाहिँ हाम्रो नानाले सफा गर्नुहुँदैछ। अनि यहाँ चाहिँ हाम्रो काकीले चाहिँ यहाँ पोछा लाउनु हुँदैछ है। अनि हाम्रो चाहिँ एकछिनबाट कटिङको कार्यक्रम पनि स्टार्ट भयो। यहाँ चाहिँ भाउजूले प्याज काट्दैछ होइन। प्याज चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको काट्नुपर्ने अरे। अन्त मैले चाहिँ पर्क चिल्लीको लागि काट्दैछु, भाउजूले चाहिँ चिकनको लागि हो। अनि पकौडाको लागि पनि काट्नुपर्ने थियो। यहाँ चाहिँ हाम्रो अर्को काकी हाई भन्दै रहेछ, मैले देखेकै थिइनँ होइन। अनि मैले चाहिँ चस्मा पनि लगाएँ किनभने पुरा आँखा पोल्यो नि त। सो हामीले बिच-बिचमा माथि पनि हेर्दै थियो अनि तल किचनमा पनि जाँदै थियो, त्यसो गर्दै थियो हो। यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ मलाई नखिच है भन्दै थियो, मैले खिचिदिइहालेँ होइन। अन्त यहाँ चाहिँ म अन्त पुरा गरम थियो आज चाहिँ, डरलाग्दो भन्दा पनि डरलाग्दो गरम। यहाँ चाहिँ फेरि हामी किचनमा आएर चाहिँ नानाले पापड फ्राई गर्नु थाल्यो। अनि सबै आइटमहरू चाहिँ काकाले तल अर्को घरमा बनाउँदै थियो काकाहरूकोमा। अनि यहाँ चाहिँ खालि पकौडा, पापड, अचारहरू बनायो होइन। त्यहाँबाट हामी कामहरू सकेर चाहिँ हाम्रो काकाहरूको माथि छतमा चाहिँ यति दामी भ्यू देख्दो रहेछ नि त। अन्त हामी चाहिँ यहाँनिर फोटोहरू खिच्यो होइन। अन्त मम्मीलाई चाहिँ मैले यस्तो दामी भ्यू निकालिदिनु न भन्दै थिएँ हो, कस्तो दामी भ्यू देख्दो रहेछ नि त। त्यहाँबाट हामी एकछिनबाट चाहिँ रिल्सहरू पनि बनायौँ म र बहिनी भएर होइन। यो रिल्स चाहिँ मैले अपलोड पनि गरिसकेको छु। अनि एकछिनबाट चाहिँ हाम्रो खाना पनि रेडी भएछ, यहाँ चाहिँ पस्किँदै रहेछ होइन। अनि हाम्रो आजको आइटमहरू चाहिँ अचार, chicken, pork chilli, potato 65 पुरा थियो है। अनि यहाँ चाहिँ पस्केर चाहिँ हामीले पनि खायो। खाइसकेर चाहिँ एकछिनबाट चाहिँ हाम्रो बहिनीले चाहिँ सिलगढीबाट चाहिँ उयो वाटरमेलन लिएर आएछ कि, अनि सबैजना चाहिँ राम्रो पऱ्यो कि, र हाम्रो टर्नमा चाहिँ यस्तो पऱ्यो। अन्त बहिनी चाहिँ ब्याड लक भन्दै भन्दै थियो हो। अनि हामी चाहिँ वाटरमेलनहरू खायो। अनि काकी होइन बहिनीहरू हामी सबै भएर खायो। अनि हाम्रो फ्यामिली चाहिँ फेरि ग्यादर भइसकेपछि रिल्स चाहिँ बनाउँछै बनाउँछ नि त। अनि हामी चाहिँ यहाँ रिल्सहरू बनाउँदै थियो ग्राउन्डमा हो। अनि यस्तो मेहनत गर्दैछ अब रिल्सको लागि चाहिँ। अनि म ढलाइ गरेको जग्गा चाहिँ अघि यो है। त्यहाँबाट हाम्रो सबै कामहरू सकेर चाहिँ यहाँनिर काकीहरूकोमा आएर चाहिँ हामी काकीले चिया बिस्किटहरू बनाउनु भएछ, त्यहाँबाट हामी खायो। सो आजको भिडियो चाहिँ यति हुन्छ। Bye guys, I'll see you in my next video.